राजमार्ग 10 को पनि अपडेट हामी तपाईँलाई बारम्बार तपाईँलाई दिइरहेको छौँ। राष्ट्रिय राजमार्ग 10 को अपडेट हजुरलाई दिनु पर्दाखेरि जुन प्रकारले यहाँ रवि झोडादेखि अगाडि जुन लिकेभिर साथै यसरी गेलखोला 29 मेल 28 मेल विभिन्न जग्गाहरूमा नै यसरी यो जुन प्रकारको अहिले बाटोको कन्डिसन छ एकदमै दुःखदायक अवस्था बनिएको छ।
यस समय SB07 दार्जिलिङका रिपोर्टर सुरज विष्टज्यूले विशेष गरेर NH10 अनि टिस्टाको विषयमा उहाँले रिपोर्टिङ गर्दै हुनुहुन्छ।
जुन प्रकारले यसरी विगतमा जुन नोटिफिकेसन यसरी डिएमद्वारा जारी गरिएको थियो अनि 6 बजीदेखि बेलुकीको 6 बजीसम्म जुन प्रकारले यातायात जुन हेभी भेहिकलहरूको लागि खुल्ला गरिएको थियो भने सानो जति पनि यसरी पेसेन्जर भेहिकलहरू जति पनि छ, बस यसरी सानो गाडीहरू अनि प्राइभेट भेहिकलहरू उहाँहरूलाई 8 बजीसम्म जुन नोटिफिकेसनको आधारमा खुल्ला राखिएको। अब केही हद यसरीसम्म गाडी आवत जावत, तर विशेष गरेर तपाईँलाई जानकारी गराउनु पर्दाखेरि धेरै जाम लाग्ने भएको छ। अनि जुन अहिलेको जुन तपाईँलाई जानकारी गराउनु पर्दाखेरि अहिलेको जुन यो वेदरलाई तपाईँलाई जानकारी धेरै ज्यादा मात्रामा गर्मी भएको सम्भावना पनि हामीले तपाईँले भइरहेको हामी तपाईँलाई जानकारी पनि गराउँछौँ। अनि राष्ट्रिय राजमार्ग 10 मा विभिन्न विभिन्न यात्रीगणहरूलाई धेरै असुविस्ता भइरहेको अहिले यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ टिस्टा ब्रिजमा अहिले खुल्ला छ, तर केही अगाडि रवि झोडा तर्फ तपाईँले हेर्नुभयो भने धेरै अहिले रवि झोडामा यसरी जुन गाडीको जामहरू लागिरहेको छ। अनि माथिबाट लगातार रूपले यसरी जेसिबी लगाएर रोडलाई सफा गर्ने क्रम जारी छ। तर माथिबाट धेरै ल्यान्डस्लाइडहरू भएको कारणले गर्दा कति बेला पनि राष्ट्रिय राजमार्गलाई बन्द हुने धेरै ठुलो यसरी ल्यान्डस्लाइड हुने सम्भावनाहरू पनि धेरै देखिरहेको छ। जुन पिडब्लुडीले विगत दिनहरूमा जुन कामहरू गरिएको थियो ती कामहरूको जुन यसरी प्रोटेक्सन वालहरू गरिएको त्यो वाल पनि दर्शकवृन्द तपाईँलाई जानकारी गराउनु पर्दाखेरि ती वालहरूले पनि आज धेरै टिस्टा नदीले आफ्नो चपेटमा लिएको अनि काम भइरहेको छ। तर आउँदो दिनमा यसरी नै लगातार रूपले यसरी वर्षा भयो भने चाहिँ टिस्टाको जुन यसरी राष्ट्रिय राजमार्ग 10 शोचनीय भएर जाने अवस्था दर्शकवृन्द छँदैछ। अन्त हजुरहरूलाई हामी यो जानकारी गराउँछौँ, अगर तपाईँ राष्ट्रिय राजमार्ग 10 मा भएर यात्रा गर्दै हुनुहुन्छ अथवा गर्नुहुनेवाला छ अथवा भोलि तपाईँले यात्रा गर्नुहुन्छ तपाईँ एकदमै यहाँनिर टाइम दिएर आउनुपर्ने हुन्छ। हामी तपाईँलाई यो जानकारी गराउँछौँ। अनि अहिले प्रेजेन्टमा टिस्टाको तपाईँलाई जलस्तर पनि हामी देखाउँछौँ। लगातार रूपले टिस्टा जुन अहिले लगातार रूपले लेकमा यसरी लगातार रूपले वर्षा भएको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ टिस्टाको जलस्तर पनि लगातार रूपले बढिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
र दर्शकवृन्द, तपाईँले यस समय SB07 दार्जिलिङका रिपोर्टर सुरज विष्टज्यूबाट राष्ट्रिय राजमार्ग 10 को अवस्थाको विषयमा अनि त्यसको साथसाथमा टिस्टाको विषयमा उहाँले अपडेट दिइराख्नु भएको थियो र उहाँले फेरि पनि अपडेट दिइराख्नु भएको छ र हामी केही समय यो कुरो पनि हामी उहाँबाट सुन्नेछौँ।
जुन प्रकारले यहाँको तपाईँलाई विभिन्न अपडेट यहाँका यहाँ हाम्रो एकजना दाजु हुनुहुन्छ जो चाहिँ उहाँ चाहिँ यो यहाँ हाइवेको उहाँ हुनुहुन्छ, उहाँसँग पनि हामी केही यो रोडको विषयलाई लिएर हामी केही बात गर्नेछ। दाजु, तपाईँलाई हाम्रो SB07 दार्जिलिङमा स्वागत छ है। हजुर कहाँको हुनुहुन्छ?
म देउग्राम टिस्टाकै हो।
देवग्राम टिस्टाको हुनुहुन्छ है। अनि जुन प्रकारले अहिले जुन राष्ट्रिय राजमार्ग 10 को जुन अवस्था छ नि है, धेरै अगाडि पनि धेरै जाम लागेर गइरहेको छ होइन, दिनदिनै धेरै असुविस्ताहरू भइरहेको छ। यहाँको अलिकति बताइदिनुहोस् न, के छ राष्ट्रिय राजमार्गको रोडको कन्डिसनहरू के कसो छ?
भाइ, अब के भन्नु र, टिस्टाको अवस्था यस्तो शोचनीय छ।
हजुर
टिस्टा मात्रै भन्नु म सक्दिनँ।
हजुर
अहिले तपाईँ टर्निङ तपाईँको मल्ली, वेस्ट बेङ्गल मल्ली ब्रिजदेखि लिएर तपाईँको 27 माइलसम्म एकदमै दर्दनाक रोड छ।
हजुर हजुर
एज अ म ड्राइभर, म त्यो रोड जान्छु, हेर्छु र यति डमाडोल छ कि आज कुनै लोड गाडी लिएर हिँड्नु सक्दैन।
हजुर हजुर
भनौँ आज टिस्टामा मोटामोटी 300-400 जना नानीहरू छ, चिल्ड्रेन नानीहरू, कालिम्पोङ पढ्ने नानीहरू छ, उनीहरूको बेहालत भइरहेको छ, इक्जामको टाइम छ है।
हजुर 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 हजुर
अब हुनु त म त्यो भन्नु चाहदिनँ पिडब्ल्युडीले काम गरेर भनेर, उसको आफ्नो बलबुताले गर्दैछ। तर यो टिस्टा नदीको जुन अहिले तपाईँले देख्नुहुँदैछ, बिहान 8 बजीदेखि बेलुका अहिले 5, 5:30 बज्नु आँटिसक्यो।
हजुर
भर्खर भर्खर पानी जुन अब यहाँ रोड देखिँदैछ है, नानीहरूको यति जजनार अवस्था छ है।
हजुर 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 हजुर
हामी देख्छौँ त्यो नानीहरू भोलि भविष्यमा के हुने हो।
हजुर हजुर हजुर
स्कुल अहिले इक्जामको टाइम छ है, नानीहरू इक्जाम दिनु सकेको छैन होइन। यो प्रशासनले यो चाहिँ हेर्नुपर्छ। अहिले यो टिस्टा भयो, गेलखोला भयो, 29 माइल भयो, जस्तै भस्वातिर भयो, त्यहाँ नानीहरू कोही कालिम्पोङ पढ्ने छ, कोही दार्जिलिङ पढ्ने छ, कोही के गर्ने छ।
हजुर हजुर
यो सबको लागि चाहिँ प्रशासन एउटा जिम्मेवारी आउनुपर्छ अनि पार्टीको मान्छेहरू पनि आएर यहाँको दायित्व गर्नुपर्छ।
हजुर
सिर्फ यहाँ नेताहरू मात्रै आएर पछाडि र अगाडि घुमेर चाहिँ मलाई हुँदैन जस्तो लाग्दैन।
हजुर
आउनुहुन्छ उहाँ, जुन अहिले जिटिए चलाउने अनित थापाज्यू पनि आउनुहुन्छ यहाँ है, उहाँले आफ्नो व्यवस्थामा कायम हुनुहुन्छ, उहाँले गर्नुभएको छ।
हजुर हजुर
राजु विष्टज्यू आउनुहुन्छ, उहाँ पनि आफ्नो काम यहाँबाट सूचक भएर गएको उसको अधिकार हो है, यहाँ आउनुहुन्छ। तर जो चाहिँ म भन्नु चाहन्छु, जो चाहिँ उहाँहरूसँग पछि पछि चाहिँ जानुहुन्छ, जो यहाँ जुन अब जुन हाम्रो अनिरुद्धजीको पछि अगाडि पछि उहाँलाई त थाहा छ नि त, यहाँको विशेषता थाहा छ नि त।
हजुर।
त्यति हाम्रो हुनसक्छ जिटिए चिफलाई त्यति आइडिया छैन रोडको विषयमा के गर्नुपर्ने, यहाँको सराउन्डिङ नानीहरूको, यहाँ पढ्ने नानीहरूको व्यवस्था के गर्नुपर्ने भन्ने चाहिँ उहाँ भाइहरूलाई छ, जो चाहिँ अहिले अगाडि पछाडि यहाँ हुनुहुन्छ उहाँहरूलाई याद हुनुपर्छ। यहाँको व्यवस्था उनीहरूले गर्दाखेरि त यस्तो भयो भनेर चाहिँ उहाँहरूले सायद अर्जी चढाएपछि सायद माथि उपरवालाले चाहिँ यस्तो हुनुपर्ने रहेछ भनेर। त्यसै पनि उहाँ जिटिए चिफ त्यस्तो हामी त देख्दैनौँ, एकदम उसले गर्नुपर्ने कर्तव्य त गरिरहनु भएको छ। हामीले हेर्दाखेरि 4 अक्टोबरको बाढमा यस्तो यहाँ भयानक भयो, नानीहरूलाई त्यो स्कुल पढाइदिने काम यहाँ टिस्टा बिचमा बस त्यो उस भएको थियो, त्यो दिन अहिले फेरि फर्केर आएको छ। यो पनि सानसानो व्यवस्था जस्तो गर्नु सकिन्छ नि त।
हजुर।
त्यो माथिबाट हुनैपर्छ भन्ने कुरो छैन। यहाँबाट जब हाम्रो भाइहरूले जो चाहिँ अब उनीहरू नियर हुनुहुन्छ, अनि थापा सरको नियर हुनुपर्छ, एकदम नजिकबाट जानुहुन्छ उहाँलाई बेलुका फोन गरेर जब यस्तो व्यवस्था छ गर्दाखेरि उसले नगर्ने सवाल चाहिँ आउँदैन।
हजुर।
अरे सबै त फुलफिल हुन्छ नि त। अब त्यो मैले भनेको थिइनँ कि अहिले नै एकदमै स्लिक रोड हुन्छ दिनुपर्छ भन्ने त्यो डिमान्ड होइन हाम्रो। त्यो अवस्था यस्तै छ, टिस्टाको अवस्था यस्तो जघन्य अवस्था छ। म कसैले घर पाएको छैन त्यो पनि म भन्दिनँ, त्यो व्यवस्था चल्दै होला हुँदै होला, त्यो हामीलाई भन्नु छैन। अब बुझ्नेले बुझिरहेछ, पाउला ठुलो कुरा हो। तर अहिलेको जुन व्यवस्था हेर्नुहोस्, यो रोडमा एउटा गाडी हिँड्नु सकेको छैन। आज टिस्टामा कुनै यस्तो खालको जुन अब डेलिभरी केस होला, कसै एक्सिडेन्ट केस भयो भने चाहिँ के भएर लिएर जान्छ, एउटा गाडीसम्म चलेको छैन है।
हजुर। हजुर।
यो पनि हेर्नु नि त, मोटामोटी यहाँ जनसङ्ख्याको आधारमा मोटामोटी 7-8 हजार जनसङ्ख्या छ यहाँ। एउटा टिस्टा एउटा के भन्छ एरिया हो, ठुलो एउटा बस्ती एरिया छ। यदि हस्पिटलै लानु पऱ्यो भने राति कहाँबाट त लाने? यस्तो सब बुनियादी चिजहरू चाहिँ हामीले बचाएर राख्नुपर्छ।
हजुर, जुन अक्टोबर 4 तारिक 2023मा जुन प्रकारले एउटा टिस्टाले ठुलो विनाशलाई लिएर आयो है, धेरै घरहरू बेघर भयो, धेरै नानीहरू चाहिँ तपाईँले पढाइ क्षेत्रमा पनि धेरै यसले एफेक्ट पर्यो भने धेरै व्यवसायिक क्षेत्रमा पनि धेरै है असुविस्तार भयो। तर जुन प्रकारको अहिले टिस्टाको बाढ पीडितहरू अथवा यो कतिवटा कुराहरू बेसिक समस्याहरू छँदैछ, तर तपाईँलाई यत्रो साल तपाईँ यो राष्ट्रिय राजमार्ग 10मा गाडी लिएर हिँड्नु भएको होइन, तपाईँले व्यवसाय नै राष्ट्रिय राजमार्ग 10 हो अनि एउटा लाइफलाइन पनि भनेर चिनिन्छ है। अनि तपाईँलाई के लाग्छ अब राष्ट्रिय राजमार्गको भविष्य के तपाईँलाई के लाग्छ?
एकदमै जिरो छ है, जिरो छ। यहाँ यो जुन एउटा रफ छ यो रोड, यो हिमाली जुन रोड छ, यो रोडमा पहिला के थियो भने एउटा यो रोड चाहिँ पहिला ब्रिटिस शासनमा चलाउँदाखेरि यहाँ जुन चेसिस गाडी ल्याइन्थ्यो, 16 फुटे चेसिसलाई चाहिँ दार्जिलिङमा चाहिँ बिचमा काटेर 10 फुटे बनाइन्थ्यो भने यहाँ 13 फुटे गाडी बनाइन्थ्यो। अहिले 22 र 24 फुटे गाडी आउँदैछ। कसले एलाउ गरेको थियो यहाँ है? एलाउ त कसैले गरेको छैन। रोड त्यही हो, बेसिक रोड त्यही छ, टर्न बेस त्यही छ है। अब हामी जाँदाखेरि आज एज म ड्राइभर खलासी गर्देखि अहिले अनर भएको म 33-34 वर्ष भयो। मलाई थाहा छ कालीझोडा सेती ब्रिजदेखि त हिली रिजन भन्थ्यो, हिली उस हुन्थ्यो र कुनै पनि प्रशासनलाई सोद्धाखेरि हिल पर्मिट माग्थ्यो। खै त अहिले माग्दैन त हिल पर्मिट। यहाँ 16 चक्के गाडी आइरहेको छ, 18 चक्के गाडी आइरहेछ। हेर्नु यहाँ भन्नुपर्दाखेरि अब तपाईँले मुख खोलिहाल्नुभयो भन्नुपर्छ मैले त होइन। आज यो रोडले पहिला हाम्रो जमानामा 5 टन माल बाँकी थियो भाइ, सिक्किममा 5 टन माल लिएर जान्थ्यौँ हामीले, एलाउ हाम्रो 5 टन थियो भने बिस्तारै अब विकसित भयो, सिल्क रोड हुँदै गयो, पिडब्ल्यूले एलाउ गर्यो, यसले त्यसको कुनै लेखापढी पनि छैन, हामीलाई जानकारी पनि छैन। त्यसमा एमबिआई पासिङ हुँदै गयो, 5 टनदेखि लिएर 8 टन भयो, 8 टनदेखि लिएर 10 टन भयो, 10 टनदेखि अहिले जेन्युन अहिले चिजमा अहिले जो पनि गाडी हिँड्दैछ, चाहे त्यो 18 चक्के होस्, चाहे के भन्छ 12 चक्के होस्, चाहे 10 चक्के होस्, चाहे त्यो एलपी गाडी नै होस्, अहिले हार्डली बेसी भएको छ नि हिलमा चलाउने गाडीहरूको 18,500 ग्रस छ।
हजुर।
सुन्नुहोस् तपाईँले, ग्रस छ भने त्यो गाडीको ओजन 7 टनदेखि 7.5 टन छ, ग्रस वेट छ।
हजुर।
आज 7,000 इँटा लिएर आउँदैछ, 7 3 21 टन त तपाईँको इँटाको वेट भयो।
इँटाको वेट।
र तपाईँ फेरि प्लस हालिदिनुहोस् 8.5 टन, 8 टन चाहिँ तपाईँको खाली गाडी जोड्नुहोस्, 21 र 8 कति भयो?
हजुर। 21 र 8 जोड्दाखेरि तपाईँको 29।
29 टन त गाडी लिएर आउँदैछ।
अनि रोड कसरी हजुर।
रोड चाहिँ कसरी हुन्छ यहाँ भाइ? हेर्नुहोस् न, यो रोड कसरी चाहिँ बनिन्छ यहाँ?
हजुर।
आज हेर्नुहोस् न, हामी त हेर्दैछौँ बिहानदेखि बेलुकादेखि हामी 33-34 वर्ष जनी खपाइदियौँ यो रोडमा।
हजुर, हजुर।
यो रोडको क्षमता नै छैन।
हजुर।
यो रोडले नेक्स्ट अब एकदमै उस भऱ्यो भने 10 टनदेखि ग्रस वेट 16,200 जुन एलाउ गरेर त्यो गाडी चाहिँ मोटामोटी बिस्तारै आउन सक्छ।
अब रोडको अवस्था एकदमै जीर्ण अवस्था छ। यो कसले हेर्ने? यो हेर्ने कसले?
अहिले हामीले जस्तै बाटोमा हेर्दै आउँदाखेरि 28 माइलमा पनि पूर्ण विगतमा हिजो अस्ति जुन 2-4 महिना अगाडि गरेको वालहरू धेरै झन्डै 50-60 मिटरै खोलाले तानी गरेको अवस्थामा छ। अनि यहाँ लिकेभिरमा हेरौँ भने पनि लिकेभिरमा पनि सबै वालहरू जुन नयाँ प्रकारले बनाए सबै लिएर गएको छ। भन्नु मतलब चाहिँ
त्यस्तो हुँदै हुँदैन भाइ, त्यस्तो हुँदैन। यो जुन काम छ, कुन उसमा काम गरेको त्यो त मलाई थाहा छैन। यो हिलमा कुन तरिकाले रोड बनाउनुपर्छ त्यो थाहा छैन। गर्नेले बनायो, टेन्डरहरू गर्यो, बनायो, उनीहरूको भुल छैन, उनीहरूको काम हो, कन्ट्र्याक्टर गर्ने काम हो, गर्छ। टुट्यो फुट्यो उनीहरूको अब त्यो त स्लाइडिङ पोइन्ट भन्छ, के भन्छ, के हुन्छ, त्यो हामीलाई त्यो सरोकारै छैन। त्यसको पोलिसी के छ त्यो हामीलाई सरोकार छैन। सेन्ट्रलको पोलिसी के छ, के कस्तो खालको वर्कआउट आउँछ, कसरी रक काट्नुपर्छ, कस्तो ठुलो बाटो हुन्छ, उनीहरू छ, ठुल्ठुलो इन्जिनियरहरू छ, बुद्धिजीवी छ, यहाँ पिडब्ल्युडीको छ, सेन्ट्रल अर्गनाइजेसनहरूको ठुल्ठुलो मान्छे टप टपले छ। त्यो हामीले सिकाएर उनीहरूलाई उसै छैन। तर अहिलेको अवस्था हेर्दाखेरि चाहिँ यहाँ 14 चक्का गाडी, 12 चक्का गाडी, 10 चक्का गाडी ओभरलोड लिएर आउने स्थिति छैन। एउटा जीवन रेखा हो यो। आज सिक्किम एउटा सानो स्टेट छ। यो रोड आज बन्द भयो भने उनीहरूलाई एकदम त्यहाँको पब्लिकदेखि लिएर त्यहाँको जुन उहाँको एकदमै डमाडोल भइहाल्छ। 10 रुपियाँको चिजमा गएर 25मा जान्छ। को लड्यो, को मर्यो? त्यहाँको जनता मर्यो नि, जनता मर्दैछ नि, होइन?
जनता मर्यो, हजुर।
आज यो रोडलाई बचाइराख्यौँ भने अरे सिक्किम पनि बाँच्छ, हामी वेस्ट बङ्गाल पनि बाँच्छौँ। हाम्रो त भन्ने जग्गा पनि छैन नि त भाइ। हामी गाडी होला मान्छे हो, हामी गएर ततर मोमो गर्नु सक्दैनौँ। तर मेरो यही चाहिँ आह्वान छ, अब तपाईँ मिडिया आइहाल्नुभयो, भेटिहाल्यौँ होइन। मेरो भनाइमा चाहिँ यो रोडको लागि चाहिँ क्षमताशील 10 टनदेखि बेसी माल कसो यो रोडमा छैन। आज तपाईँले के गर्नुहुन्छ? बाटो गयो गयो, जिम्मेवारी कसको छ? के छ यो हामीले भन्नुपर्छ कि कुदरतको हो यो, पानी पर्दा मात्रै बाटो जान्छ भन्ने होइन नि त। बचाउनु त हामीले पनि पऱ्यो नि त, लाइफ लाइन बचाउनु पऱ्यो नि त हामीले पनि। यो छ फेरि रोडमा हिँड्दाखेरि एउटा सानो गाडी, अब हेर्नुहोस् यहाँ के सबैको भुल छ। यहाँ ठुलो गाडी त अब आफ्नो लाइनमा चल्छ। आज तपाईँ त अब रिपोर्टिङ गर्नुहुँदैछ, आज 2-3 वर्ष भयो है, तर के तपाईँले देख्नु भएको छ यो सानो गाडीहरू कुनै लाइनमा आएको देख्नु भएको छ?
लाइन यहाँ त सिस्टमलाई नै उयो फलो गर्दैन नि।
फलो गर्दैन है। म त भन्छु यो जुन के छ, यो सानो गाडीहरूले जुन ओभरटेक गरेर आउँदैछ उनीहरूलाई डर भर भन्ने छैन।
छैन।
बाहिरबाट जुन टुरिस्ट लिएर आउँछ, छैन, टुरिस्ट लिएर आउँछ, ऊ डर छैन।
प्रशासनको केही डरै छैन।
के ऊ के भन्छ त्यो कुनै पनि एउटा टुरिस्ट गाडी लड्दाखेरि हाम्रो मन दुख्छ नि त। टुरिस्ट आएको हुन्छ, हाम्रो नानीहरू आएको हुन्छ, या बाहिरको टुरिस्टहरू आएको हुन्छ। कुनै पनि टुरिस्टहरू आएर यो रोडमा पल्टिएर एक्सिडेन्ट भएर मृत्यु हुनु नै हाम्रो लस्ट हो।
हजुर।
लस हो, लस होइन भने भन्नुहोस्, लस हो। तर म चाहिँ भन्छु यो रोडमा एउटा गाडी पनि एक्सिडेन्ट नहोस्, एउटा टुरिस्ट पनि उस नहोस् होइन। यो रोडलाई सम्हालेर सकिन्छ, यसलाई हामी कायम राख्नु सकिन्छ। ओभरलोड नबोकेर एकदम कन्ट्रोल राखिदिउँ हामीले। 10 टनलाई पासिङ गरौँ, एउटा यस्तो पनि गऱ्यौँ। अब कोही बेला प्रशासनले भन्नुहुन्छ 6 बजीदेखि 6 बजी नआउनु, यो पनि ठिक छ, उनीहरूको टाइम टेबल हो। तर आज के छ भने सर्कुलर आज बेलुकादेखि भोलि, अब आज लोड भएको गाडी चाहिँ भोलि बेलुका आउनु पाउँदैन, त्यसले गर्दा जाम छ। म चाहिँ भन्छु मेरो त्यो उ छ, दिनभरि ट्रकहरूलाई सानो गाडीहरू चलाउनु, दिनभरि बरु उस नगर्नु। बेलुका 6 बजीदेखि लिएर एउटा 10 बजीसम्म एउटा ठुलो गाडी आउने जाने गर्नु, ट्राफिक पनि कन्ट्रोल बसिहाल्छ। र रोडको अवस्था चाहिँ हेर्दाखेरि अहिले ओभरलोड गाडी चल्ने, 10 टनदेखि उँभो गाडी चल्ने उसै छैन।
रोडै छैन, रोडको कन्डिसन ठिक छैन।
हेर्नुहोस् न, 27 माइलको पहिरो हेर्नु, त्यो झिन्झिरी, त्यो लिखिबिरको पर त्यो झिन्झिरी खोला भन्छ, त्यहाँ त पानी पसेको छ। कसैले के छेउपट्टि फर्केर हेरेको छ? गाडी चढाएर छेउपट्टिबाट हेर, त्यहाँ पोजिसन हेर, कुनै ड्राइभर सबसे ड्राइभर ऊ गाडी चलाउने गाडी स्टिङ बसे मान्छे त्यो हेर पहिला। यो गाडीको ओजनले चाहिँ त्यो झिन्झिरी खोलाको नजरमा परोस् कि त्यो मान्छेले गाडी चलाउन सक्दैन भाइ। त्यस्तो अवस्था
मुनिपट्टि पुरै टोड्का परेर गएको छ भन्छ है।
कुन दिमागले, कुन हैसियतले, कसले पठाउँदैछ? म चाहिँ भन्छु यहाँ अब के भन्नु र, सिलगढीमा बेसी ट्रान्सपोर्टर भयो,
गाडी
ट्रान्सपोर्टर भयो, ट्रान्सपोर्टरले गर्दाखेरि यहाँ बेसी अब कमिसनमाथि भयो काम गर्ने। यहाँ गाडी घोडा नयाँ नयाँ गाडी चल्नुपर्छ, पुरानो गाडी चल्ने अधिकार छैन यहाँ है। यस्तो अवस्था छ, यस्तो अवस्था भएको छ यहाँ।
तपाईँलाई अब के लाग्छ, मतलब यो बाटो आउँदो दिनमा अब यति लगातार रूपले अब त पानीको सिजन पनि सुरु भइसक्यो होइन?
यदि प्रशासनले साथ दियो भने
र बाटो एकदमै दयनीय छ र एउटा यो गाडी कहाँको हो के हो त्यो थाहा छैन। र यो बाटोमा हेर्नुहोस् है, अब यसरी रिक्स लिएर गाडी गइरहेको छ। आशिक, ओ आशिक, ओ, ओ। हेर्नुहोस् है, आम्मा हो गाडी पल्लोपट्टिबाट म तपाईँहरूलाई देखाउन लागिरहेको छु। पल्लोपट्टिबाट गाडी।
र हेर्नुहोस् है, यो एउटा गाडी चाहिँ जबरजस्ती छिरेको छ है। अब यो गाडी यहाँबाट छिर्नु कतिको मुनासिब चाहिँ रहेको छ हेर्नुहोस् त। अब यत्रो यो असुविधामा यो गाडी अहिले पल्लो भेगबाट पानी छ, अनि त्यसको साथमा हेर्नुहोस् है, अब यसरी मान्छेहरूले गाडी कुदाइरहेको छ। यो गाडी कुद्नु लागेको चाहिँ बाटो छैन। र त्यो मान्छे कहाँ गएको होला है, देखाउँदै गरौँ है भन्दैछ। र म देखाउँला एकछिन। सायद उहाँहरूले पनि त्यो फोटो अथवा भिडियो खिच्नको निम्ति गएको जस्तो लाग्यो। र म फेरि पनि पल्लोपट्टि गएर म देखाउन लागिरहेको छु।
गरेको छ है। र यो रोडमा सिक्किममा हिँड्ने गाडी
र यी हेर्नुहोस् है, उहाँ जुन व्यक्ति पर गएका थिए उहाँ आउँदैछ। र हाम्रो पप्पु दाजुले सोध्नु भएको थियो त्यो मान्छे कता गयो हेर्नु है भन्नुहुन्थ्यो। यी अब यो हिँड्नु पनि वास्तवमा दिनु हुँदैन नि। अब यसको लागि पनि निगरानी राख्नुपर्ने हो। अब किनभने यहाँ तलमाथि अलिकति भयो भने यो मान्छेको ज्यान जानु सक्छ। र यता रोडपट्टि हो भने त केही पनि छैन, तर यो रोडदेखिको उता हो भने त एकदम ठुलो ज्यानको खतरा भइगयो। र यस्तो ठाउँमा मानिसहरू यसरी ओहोरदोहोर गरिरहेको छ र यसरी ओहोरदोहोर गर्न पनि मनाही गर्नुपर्ने आवश्यकता देखिन्छ। हेर्नुहोस् है, यहाँ लापरवाहीपूर्वक मानिसहरू हुन त आफ्नै रिस्कमा सक्षम छ होला, तैपनि अब यस्तो अवस्थामा चाहिँ यसरी यो बाटो भएर हिँड्नु चाहिँ एकदमै जोखिमपूर्ण रहेको छ। र तपाईँले देख्न सक्नुहुन्छ यो व्यक्ति जो चाहिँ परसम्म यो जाली वालको माथि माथि भएर गएका थिए। र म तपाईँलाई पल्लोपट्टिबाट पनि देखाउने छु र उहाँ कहाँ आइपुग्ने रहेछ।
बाहिर गाडी आउँदैछ, नागाल्यान्डबाट ड्रम लिएर आउँछ, 30 टन 40 टन। त्यसको सीमित हिल रिजन भनेको फेरि सिलगढीमा छ नि त त्यस्तो जग्गा। हाम्रो यत्रो हेर्नुहोस्, यस्तो छ भने 2000 गाडी चाहिँ
र जुन व्यक्ति अहिले जालीवालै जालीवाल भएर हिँड्दै थियो, वही व्यक्तिलाई म फेरि पनि यहाँबाट देखाउन लागिरहेको छु। र एकदमै हेर्नुहोस् है, जोखिमपूर्ण ठाउँ भएर यहाँ फेरि उहाँ सुरक्षित ठाउँमा आइसकेको छ। तैपनि यो हिँड्नु चाहिँ मलाई उचित लागेन। तपाईँहरू के भन्न चाहनुहुन्छ? र अलिकति खुट्टा तलमाथि भएर चिप्लियो भने सिधै टिस्टामा गयो भने उहाँको अवस्था के कस्तो हुन्थ्यो होला। तैपनि हामी उहाँ सुरक्षित भइसक्नु भएको छ र म तपाईँलाई यहाँ पूर्ण रूपमा देखाइरहेको छु। र सायद उहाँ यही स्कुटीको नै मालिक हुनसक्छ र उहाँ परसम्म यो जालीवालै जालीवाल भएर गयो र उहाँलाई विशेष गरेर रोक्नुपर्ने थियो, तर उहाँ त्यो पर पुगेर पनि उहाँ सुरक्षित आइसकेको छ। र यस विषयमा पनि विशेष गरेर प्रशासनले एकदमै ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। र यहाँ एकजना चालक दाजु हुनुहुन्छ जसले चाहिँ धेरै वर्षदेखिको यो NH 10 राष्ट्रिय राजमार्गको अनुभव लिएर उहाँ बातचित गरिराख्नु भएको छ। र उहाँसँग फेरि पनि हामी उहाँले के भन्नुहुँदैछ, कसो भन्नुहुँदैछ, अति नै महत्त्वपूर्ण कुरो गरिराख्नु भएको छ। र फेरि पनि हामी उहाँको मुखारबिन्दबाट धेरै कुरा सुन्नेछौँ।
कि अब ओभरलोडको कारणले यस्तो हुँदैछ। यति गरौँ न, हामी सबै मिलेर गरौँ। हामीले त हेर्नु आज यहाँ हेर्नुहोस्, सानो एउटा सिक्किम छ, सानो एउटा राज्य छ, फलोस् फुलोस् खाओस्, राम्रो होस्, हाम्रो एउटा साइनो छ, हाम्रो एउटा राम्रो खालको सम्बन्ध छ है।
सबै अगाडि आएर मिलेर युनिटी हुनु जरुरी छ। हजुर
उहाँहरूको रेभेन्यू राम्रो उठोस्। आज 22 टन 20 टन माल बोकेर गान्तोक पुऱ्याउँदैछ, 10 टनको रेभेन्यू काटेर जाँदैछ है त्यो गाडी।
हजुर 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 हजुर।
लस कसलाई छ? लस त सिक्किम गभर्नमेन्टलाई पनि छ नि त, होइन?
सिक्किम गभर्नमेन्टलाई छ। हजुर, दुईवटा गाडीको रेभेन्यू पाउँथ्यो।
हामीले त्यो रिक्वेस्ट गरेको चाहिँ उहाँहरूलाई हो। उहाँको हामीले पहिला पनि हामीले दुई चारपल्ट हामीले जुन मोटर भेहिकल सेफ्टी साहबलाई जग्गा जग्गा हामी पत्रचार गरेर हाम्रो यति छ।
पत्रचार गर्नुभएको तपाईँ?
उहाँ देखाउनु भयो तपाईँलाई, मेरो जुन सिनियर प्रेसिडेन्टले है देखाउनु भयो, यति थाक छ हाम्रोमा रिसिभ गरेर आएको।
अब के लाग्छ तपाईँलाई? अब के आशाको किरण के?
अब हेर्नुहोस्, आशाको किरण हुन्छ। हेर्नु, मान्छेकोमा एउटा मनोबल छ, मान्छेकोमा हिम्मत छ, जोस छ, ताकत छ।
हजुर, अहिले जुन त्यो अस्ति विगत दिनमा टेलरहरू फर्क्यो नि, धेरैवटा गाडी फर्क्यो भयो होइन?
हुँदो रहेछ त, किन हुँदैन रहेछ?
त्यो त
यदि तपाईँहरूको सहयोगमा प्रशासन पनि आउनुभयो, तपाईँहरूको मिडियाको सहयोगमा त्यो गाडी फर्केर गयो त, इलिगल रहेछ त। हेर्नुहोस्, यहाँ रेलवेले यहाँ डाइरेक्ट उनीहरूले माल लिए भनेको छैन, कम्पनीबाट माल किनेको छ, ट्रान्सपोर्टेसन सिलगढीमा आउँछ, सिलगढीबाट चाहिँ यहाँ हिलको गाडीले पाउँछ, यो क्षमता छ। तर यहाँ दुई चारजनाहरू यहाँ धनी हुनेहरू छ, यहाँ यिनीहरू यहाँ के भन्छ, यहाँ केयरटेकर हुनेहरू छ।
हजुर हजुर।
अन्त डाइरेक्ट लिएर आयो, कोसँग मिलाएर आउँछ, पुलिससँग कोसँग त हामी जान्दैनौँ, त्यो राति राति आउँछ, अनलोड गर्छ। यहाँको गाडीहरू सीमित गाडीहरू न सिक्किम जान सक्छ। यहाँ के हुन्छ भने ओभरलोड गाडी अब चल्दैछ। म दोष कसैलाई दिएको छुइनँ मैले, न हाम्रो बङ्गालको पुलिसलाई दिएको छु, न सिक्किमको पुलिसलाई दिएको यो हामीले कायम राख्यौँ भने सबै मिलेर कायम राख्यौँ भने यो हुन्छ।
अनि त्यसको लागि त होइन, जस्तै ओभरलोड नबोक्नु भाडा त केही बढ्नु पऱ्यो नि त।
आफ्नो जग्गामा छ, आफ्नो जग्गामा हेर्नुहोस् यहाँ आज हामीले सिक्किममा 12-13 सालमा हामीले चाहिँ 110 केजी मेगावाटको हामीले उहाँ सिङताममा प्रोजेक्ट भयो।
भाडा होइन, जस्तै
त्यो मोटामोटी 10 वर्ष काम थियो। त्यहाँ कुनै एउटा 10 चक्का टेलर पनि नगई हामीले काम गऱ्यौँ त, हामीले गरेको 6 चक्कैले गरेर।
तपाईँले नि 6 चक्कै नै लगेर
त्यति बेला 8 टनमा सिमेन्ट बोकिन्थ्यो है। त्यहाँदेखि बढाएर फेरि एउटा सिक्किमबाट एउटा एग्रिमेन्ट आयो होइन, 10 टन बोकौँ भन्ने एउटा रेक्सिपको एग्रिमेन्ट भयो।
10 टन।
त्यहाँदेखि पर्मिट हामीले 10 टनको गऱ्यौँ, आरटिओबाट हामीले 10 टनको पासिङ गरायौँ, गरेर 10 टनको जान थाल्यो होइन। त्यहाँदेखि अहिले होइन त्यो उस गरेर एउटा सेन्ट्रल एक्ट पनि छ, के भन्छ 18,500 ग्रुप लोडिङ गऱ्यौँ, 2-4 क्विन्टल बेसी हुन्छ भनेर त्यो सरकारबाट नै यस्तो अभियान आएर त्यो हामीले गऱ्यौँ। अन्त अहिले तपाईँ जोड्नुहोस् न, त्यो त्यत्रो हामीले त्यो प्रोजेक्ट गऱ्यौँ, त्यति बेला त लामो रड त चाहिएन त, जो छ उहीँबाट काटेर हामीलाई पाट पाट गरेर दिन्थ्यो, एसएनडीले लिएको थियो, काम सुध्रियो, न त्यहाँ बेइमानी भयो न के भयो, बिल पनि राम्रो भयो, सब कुछ गर्यो, राम्रो गर्यो, त्यस्तो खालको हुनु पऱ्यो नि त।
हजुर,
यहाँ त अहिले के छ भने 7,000 इँटा, 7 3 21 तपाईँको जोड्नुहोस् गाडीसँग कति हुन्छ, त्यो रोकथाम अब 29 टन लिएर आउँदैछ।
29 टन लिएर आउँदैछ यहीँको गाडीले चाहिँ ओभर टन बोक्दैछ,
अब ओभर त्यहाँ उनीहरूलाई फाइदा त छैन, जो ओभरलोड बोक्दैछ उनीहरूलाई पनि फाइदा त छैन, फाइदा छ लोड गराउने र एजेन्सीलाई फाइदा छ, यहाँको लोकललाई चाहिँ फाइदा छैन।
ओभरलोड बोकिरहेछ एजेन्सीलाई।
यहाँको लोकललाई, यहाँको लोकल गाडीलाई पनि छैन। आज त्यसको टायर फुट्यो भने त्यो बुझ्छ, एमबिआईले पक्रियो भने ऊ बुझ्छ, त्यो ट्रान्सपोर्टर पनि बुझ्दैन। भोलि लगाउँ, भोलिको दिनमा त्यस्तो चल्यो भने चाहिँ अब त्यसरी ओभरलोडको विषयमा सबैसँग एक्सन लिनु हो भने चाहिँ भोलि के भन्छ उ गर्दाखेरि फाइन गर्दाखेरि कसको माल हो त्यसलाई पनि फाइन गर्नुपर्छ, गाडीवालालाई पनि गर्नुपर्छ, ड्राइभरलाई पनि गर्नुपर्छ। तिन किसिमले यदि फाइन गर्नु सक्यो भने चाहिँ यो रोड बाँचेर जानु सक्छ।
हजुर,
सबको मनमा डर हुन्छ।
रोड बचाउनु लागि चाहिँ अब ओभरलोड चाहिँ यहाँनिर रोकथाम हुनु जरुरी छ।
यहाँ सबको भूमिका छ, यहाँ लोड गराउने पार्टीको पनि भूमिका छ, लोड गर्नेको पनि भूमिका, ड्राइभरको पनि भूमिका छ, र अनर जो मालिक छ, जब पार्टीको मालिक जसको चाहिँ गाडी छ, र तिनैजनाको भूमिका हुन्छ।
पार्टीको पनि
भोलि केस हुँदाखेरि चाहिँ मेरो हिसाबले चाहिँ जो लोड गराउनेको पनि के ऊ हुनु पर्यो, यहाँ के भन्छ योगदान हुनु पर्यो, भोलि फाइन उसको पनि हुनु पर्यो, लोड गराउनेको पनि हुनु पर्यो, र लोड लिएर आउनेको पनि हुनु पर्यो।
सबैको योगदान हुनु पर्यो, कन्ट्रिब्युसन
तिनजनाको फाइन भयो भने भोलि यहाँ एकदम यो रोड बाँच्नु सक्छ र यहाँको जति पनि लोकल गाडीहरू पनि चल्नु सक्छ, खुसीको दिन आउँछ र रोड पनि खुसीले चल्छ, यति घर चल्छ।
बाँच्न सक्छ। हजुर, हुन्छ, सबैको घर पनि चल्छ। हुन्छ, धन्यवाद। दर्शकबिन, अहिले हामीले जुन रोडको अपडेटहरू दिने क्रममा यहाँ टिस्टाको बाटोलाई लिएर, साथै जुन दार्जिलिङ जाने रोडलाई लिएर, साथै राष्ट्रिय राजमार्ग रोडलाई लिएर त्यो विभिन्न 33-34 वर्ष उहाँहरूले यही लाइनमा गाडी चलाएर यहाँको अनुभवहरू बटुलिएका केही महानुभावहरूसँग पनि हामीले बात गऱ्यौँ। अनि विशेष गरेर अहिलेको राष्ट्रिय राजमार्ग 10 को अवस्थालाई हेरेर मध्यनजर राख्दाखेरि यहाँनिर चाहिँ धेरै गाडीहरूले ओभरलोड बोकेको अनि ओभरलोड बोकेको कारणले गर्दाखेरि नै आजसम्म यो रोडको कतिवटा यसरी जति पनि ल्यान्डस्लाइडहरू भएको छ, रोडहरू तानिएको छ, यो ओभरलोडको कारणले अब आउँदो दिनमा चाहिँ यो रोडलाई बचाउनको लागि चाहिँ उहाँले एउटा सल्लाह सुझाव दिनुभएको छ। यो रोडमा एकदमै जुन गाडीको जुन आरसीमा जुन क्यापेसिटी त्यहाँ लेखिएको छ यति टन बोक्नु भनेर, त्यही सबैले फलो गर्ने उहाँले आह्वान पनि गर्नुभएको छ। अनि विगत हिजो मात्रै उहाँहरूको यसरी टाटा एसोसिएसनका सेक्रेटरी प्रेसिडेन्टहरू पनि आएर यो विषयमा उहाँले गम्भीर रूपले प्रेस मिट हाम्रो SP07 स्टुडियोमा आएर गर्नुभएको छ। अनि यसै कारण तपाईँलाई हामी जानकारी गराउँछौँ, राष्ट्रिय राजमार्ग 10 मा हजुरहरू सबैले नै अहिले जुन प्रकारको यहाँको स्थिति छ तपाईँलाई हामी जानकारी गराउँछौँ। अब कहिले पनि तपाईँहरूको अहिले नै पनि बाटो बन्द हुने अवस्था छ, हामी तपाईँलाई जानकारी गराउँछौँ। ठिक छ, अहिले अब हामी तपाईँलाई जति पनि यहाँको विवरण, जति यहाँको अपडेट हामी तपाईँलाई दिइसकेका छौँ। अनि हामी अन्तमा तपाईँलाई यही भन्न चाहन्छौँ, जुन बाटोको अहिले डिएमद्वारा जारी गरेको नोटिफिकेसनको आधारमा चाहिँ हेभी भेहिकल जति पनि छ 6 बजीदेखि बेलुकी 6 बजीसम्म खुल्ला छ भने, अनि जति पनि सवारी यो पेसेन्जर भेहिकल जति पनि छ बसदेखि लिएर सानो गाडी प्राइभेट भेहिकलहरू तपाईँको 8 बजी बिहान 6 बजीदेखि बेलुकी 8 बजीसम्म चाहिँ खुल्ला रहेको हामी तपाईँलाई जानकारी गराउँछौँ। अब हजुर हामी उता छौँ, अहिले तपाईँलाई जानकारी गराउँछौँ।
लु हेर्नुहोस् है, डर के आगे जिते भनेको हो कि मान्छे लापरवाही गरेको हो कि।
टिस्टाको एकदमै यहाँनिर बाटोमा पानी परेको कारणले गाडीहरू जानु अहिले बन्द अवस्थामा छ।
यी अब यहाँ कसै रोक्ने रोकटोक गर्ने पनि छैन।
यही जानकारी दिँदै अहिले तपाईँहरूले टिस्टा ब्रिजबाट यसरी दार्जिलिङ
अब यहाँ त एकदमै रोक्ने मानिस हुनुपर्ने हो। अब यो भाइ परबाट आयो, त्यहाँ दुईजना व्यक्ति थियो, अनि हुँदा हुँदै पनि फेरि यो भाइले चाहिँ जबरजस्ती यहाँ स्कुटी ल्याउनु हुँदाखेरि चाहिँ यहाँ भित्र फसिसकेको छ। यहाँ तल देखाउनु न, हेर्नु न, यहाँ हेर्नुहोस् है, अब यस्तो यो लापरवाही हो नि।
अब यहाँ पनि कि चाहिँ पुलिस प्रशासन बस्नुपर्छ, यो बाटोमा गाडी कुद्नु हुँदैन, स्कुटी कुद्नु हुँदैन, मान्छे हिँड्नु हुँदैन भन्नुपर्छ। यो भाइ परबाट जबरजस्ती त्यहाँबाट आएको थिए, फिलिङलिङ आए, त्यहाँ दुईजना व्यक्तिसँग बातचित मार्दै थिए। अब के भयो कसो भयो त्यो जानेन, तर हेर्नुहोस् त यहाँ बिचमा आएर टक्क यो स्कुटी अड्केको छ। र हामीले यहाँ विशेष गरेर राष्ट्रिय राजमार्गको विषयमा अति नै महत्त्वपूर्ण हामीले कुरा सुनिरहेका थियौँ। र जुन आज यो बाटोमा चल्ने जति टन लिएर आउनुपर्छ त्योभन्दा बेसी मात्रामा ल्याएको कारणले गर्दा पनि यहाँ हाम्रो राष्ट्रिय राजमार्गको अवस्था यस्तो भएको भन्ने कुरोहरू आज एकदमै गम्भीर अनि चिन्तनशील कुरा आज हामीले सुन्न सकिरहेको थियौँ। र दर्शकवृन्द, साँच्चै आज हामीले मसिनो मसिनो कुरामा खेलाइची गर्दा नै त्यहीबाट नै आज हामीले ठुलो ठुलो आपत अनि विपदहरू हामी ल्याउँदछौँ। र आज जुन व्यक्तिले विशेष गरेर आज हामी माझमा राष्ट्रिय राजमार्गको विषयमा उहाँले महानुभावले बताइराख्नु भएको थियो, यो अति नै गम्भीर र अति नै यसलाई मनन गर्नुपर्ने कुरो रहेको छ। र यसलाई जतिजनाले सुन्नुभएको छ तपाईँले सेयर गरिदिनुहोस् ताकि यो सम्बन्धित विभागका मानिसहरू कहाँ पनि पुग्न सकोस् र यसको विकल्प अथवा यसको सल्युसन निस्कन सकोस् भन्ने म तपाईँहरू सबैलाई आह्वान गर्दछु। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो स्कुटी जबरजस्ती आज यहाँ आएको थिए, तर आज यहाँ बिचमा फसियो र फेरि पनि पुनः उतै फर्काउने यहाँ कार्य हामीले देखिरहेको छौँ। र यो बाटोमा गाडी हिँड्नको निम्ति मनाही गरेको छ, बन्द गरेको छ, तैपनि जबरजस्ती यो बाटोबाट स्कुटी अनि योभन्दा अगाडि केही मात्रामा एउटा स्कोर्पियो हुनुपर्छ, यही बाटो भएर गइरहेको थियो। र यो बाटोमा हिँड्नको निम्ति चाहिँ विशेष गरेर पूर्ण रूपमा पाबन्दी प्रशासनले लगाउनुपर्छ, नत्र भने चाहिँ कुनै पनि समयमा आज यहाँ हादसा हुन सक्छ। यो भर्खरै यो स्कुटीको भाइले चाहिँ जबरजस्ती आज यो बाटो भएर आउने गर्दाखेरि चाहिँ त्यहाँ बिचमा फसिए अनि फसिएको कारणले गर्दा त्यहाँ केही दाजुभाइहरू हेरेर त्यहाँ के भएको छ कसो भएको छ उक्त कुरो यहाँ देखिरहेको छ। तैपनि म यहाँबाट यो कुरो बताउन लागिरहेको छु, यो अहिलेसम्म यो बाटो पूर्ण रूपमा सुक्खा भइसकेको छैन र हिँड्नु लायकको छैन। यस कारणले गर्दाखेरि यो बाटोलाई पूर्ण रूपमा राम्रो नभइन्जेलसम्म चाहिँ गाडी हिँड्नको निम्ति चाहिँ प्रशासनले नै रोकथाम गरे भने चाहिँ एकदमै असल हुने म यहाँबाट विशेष गरेर प्रत्यक्ष रूपमा मैले देखिसकेपछि चाहिँ यसको म बताइरहेको छु। हुन्छ दर्शकवृन्द, तपाईँहरू जतिजना जुड्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँले यसलाई सेयर गरिदिनुहोस्, साथसाथमा कमेन्ट पनि गरिदिनुहोस् ताकि तपाईँहरूले को आवश्यकता अनुसारको भिडियो चाहिँ हामी तपाईँहरू समक्ष समय समयमा यसरी नै सम्प्रेषण गरिरहन सकौँ भन्दै म तपाईँहरूकै विशेष गरेर डेली पब्लिक टाइम्सका रिपोर्टर आनन्द राई तपाईँहरूबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोस् डेली पब्लिक टाइम्स।